यारा तेरी कहानी में हो जिक्र मेरा। पक्की यारियों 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 में होंदे ना।
दुःख र सुखमा साथ दिने भनेको नै साथी हो। साथी शब्द नै कति प्यारो छ। साथी भएपछि दुःख बिर्सिएर रमाइलो गर्नतर्फ लागिन्छ। त्यस्तै बेलुकी पखको समय थियो र साथीहरू भेट भइन्छ। बिना गन्तव्य डुल्न निस्किन्छ। बेनीको सुन्दर बजार सँगसँगै अगाडितर्फ बढिन्छ। साथीभाइसँग बाइकमा अघि पछि गर्दै केही समयपछि एउटा स्कुलको छेउमा पुगिन्छ। स्कुल छुट्टी भए सँगसँगै केटारीहरू फुटबलमा रमाइरहेका थिए। त्यही ठाउँमा हामी पुग्छौँ। हामीलाई देखेर चिउरिन थाल्छन्।
खै को रे?
ਮੈਂ ਗਿਰਿਆ ਹੋਇਆ ਬੰਦਾ ਜਮਾ ਨੀਚ ਬੱਲੀਏ
एकछिनको रमाइलोसँगै अगाडि बढिन्छ। धुलोमा अघि पछि गर्दै सँगसँगै हामी एउटा सुन्दर चौतारोको खोलाको आवाज छलछल गुन्जिरहेको नजारा देख्छौँ।
यहाँ त हाल्नु मिल्ने होइन? छ मिल्ने? छ? हँ?
त्यो ठाउँमा जान आतुर हुँदै हामी मानिस हिँड्ने बाटोमा बाइक लान खोज्छौँ। त्यही मूर्खताको कारणले गर्दा आफ्नो बाइक पल्टन्छ। बाइक उठाएर हामी निराश हुँदै त्यो रमणीय ठाउँमा पुगिन्छ। चौतारोमा भएको पिपल र बर छेउमा खोला छलछल गर्दै गुन्जिरहेको थियो। त्यही सँगसँगै वरिपरि डाँडाकाँडा हरियालीसँग साथीभाइ फोटो भिडियोमा रमाउँदै केही समय बित्दै जान्छ। बेलुकीको समयले गर्दा अँध्यारो हुँदै जान्छ। हामी स्वच्छ हावापानी र सुन्दर दृश्यले रमाउँदै गरेको समयले घरतर्फ पठाउन खोज्छ। र हामी अँध्यारो सँगसँगै घरतर्फ लागिन्छ।